नमस्कार, गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा यहाँहरू सबैलाई स्वागत छ। म थम्बन थापा। आज हामीले गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा बागलुङको गलकोटबाट लामो समयदेखि नृत्य क्षेत्रमा आफूलाई अब्बल साबित गर्दै आइरहनुभएका मेरो डान्स युनिभर्स सिजन 2 मा उहाँ चाहिँ टप कन्टेस्टेन्टको रूपमा रहनु भएको थियो। The rhythmic square dance academy पनि उहाँले सञ्चालन गरिरहनु भएको छ। लक्ष्मण भण्डारी हुनुहुन्छ आजका अतिथि। लक्ष्मण भण्डारीजीलाई आउनुहोस्, स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सर थम्मन थापा सरलाई। धेरै खुसी लाग्यो र हाम्रो यो अनलाइन गलकोट अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम।
अनि अब तपाईँ त भनौँ न टेलिभिजनको एउटा महत्त्वपूर्ण कार्यक्रमको प्लेटफर्ममा पुग्नुभयो होइन, त्यहाँ पनि आफ्नो पर्फर्मेन्स देखाउनु भयो, सँगसँगै यता डान्स एकाडेमी पनि तपाईँले सञ्चालन गरिरहनु भएको छ। दिनहरू कसरी बितिरहेछन् अहिले?
दिनहरू अहिले यही हाम्रो प्रोग्राम अनि नानी बाबुहरूलाई नृत्य सिकाउने यसै गरी बितिरहेको छ, इभेन्टहरू आइरहेछ।
बागलुङको गलकोट यसै पनि कलाको खानी, धेरै कलाकारहरू उत्पादन भएको क्षेत्र होइन। आज देश विदेशमा गलकोट भनेपछि एउटा कलाकारितामा छुट्टै खालको पहिचान छ। सँगसँगै अन्य विविध विधा जस्तो भलिबलमा पनि अब्बल छ, पत्रकारिता लगायत विभिन्न तपाईँको चाहिँ हिसाबले गलकोटलाई एउटा राम्रो भनौँ न परिचित मानिन्छ। तपाईँलाई भनौँ न यो जुन नृत्य क्षेत्रमा प्रवेश गर्नुपर्छ अथवा भन्ने कुरा तपाईँको सानैदेखि रुचिको विषय थियो या कसैबाट तपाईँले प्रेरणा पाउनुभयो?
एकदम राम्रो प्रश्न गर्नुभयो। मलाई यो नृत्य भनेपछि सानैदेखि रुचि नै हो, किनभने सानैदेखि मलाई नाच्न अत्यन्तै मन पर्थ्यो। स्कुलमा पढ्दै गर्दाखेरि पनि म नाचिरहेको थिएँ, गाउँघरमा घाँस काट्दै गर्दाखेरि पनि नाचिरहेको थिएँ, हरेक क्रियाकलाप गर्दाखेरि मलाई नाच्न अत्यन्तै मनपर्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म यही डान्सलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर कन्टिन्यू यसैमा निरन्तरता दिँदै गर्दाखेरि एउटा ठुलो प्लेटफर्ममा पनि पुग्न सफल पनि भएँ। अनि त्यहाँभन्दा अगाडि हाम्रो यो गलकोट आइडल सञ्चालन गर्नुभएको थियो र गलकोट आइडल पनि हुन सफल भएको म। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ नृत्य सानैदेखि नै रुचि भएको कारणले अहिलेसम्म भइराखेको छ भन्न चाहन्छु।
टेलिभिजनको पर्दामा अथवा कार्यक्रमको तपाईँको प्रत्यक्ष कार्यक्रम हेर्दा भनौँ न त्यो नृत्य तपाईँहरूले देखाइरहँदा हेर्ने मान्छे दर्शकहरूलाई त साह्रै मजा आउँछ, आनन्द आउँछ, छुट्टै खालको फिलिङ्स पनि हुन्छ।
हजुर,
साँच्चीकै यो नृत्य गर्न कतिको चुनौती छ भनेर एउटा इच्छाले मात्रै हुन्छ कि अथवा चाहिँ अन्य कुराहरू पनि चाहिन्छ?
नृत्य साँच्चै आफैमा एउटा कठिन कुरा पनि हो। हामीले जसरी जति हेर्छौँ, हामीले हेर्नुभन्दा पनि त्यो प्र्याक्टिकल्ली गर्दाखेरि गाह्रो हुने कुरा हो। नृत्य चाहिँ सिक्दै गर्दाखेरि चाहिँ धेरै गाह्रो छ, टाइम दिनुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो जति हामीले समय दियौँ नृत्यलाई त्यति निखारिता आउँदै जाने हो। सो गाह्रोको विषयहरू त धेरै नै हुन्छ, किनकि हाम्रो प्र्याक्टिस गर्ने बेलामा धेरै कुराहरू इन्जर्ड भएको हुन्छ, हाम्रो हात खुट्टाहरूदेखि लिएर हरेक कुराहरू दुखिरहेको हुन्छ, भाँचिएको हुन्छ, मर्किएको हुन्छ। तर त्यही बावजुद पनि हामीले चाहिँ डान्सलाई चाहिँ छोड्नु हुँदैन, कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ निरन्तरता दिइरहेछौँ।
तपाईँ लामो समयदेखि यो नृत्य अथवा भनौँ न अहिले त डान्स भने पनि धेरैजना आम दर्शकहरूले बुझ्नुहुन्छ, लोकप्रिय शब्द पनि हो, अङ्ग्रेजी शब्द।
हजुर हजुर
अहिले जस्तो तपाईँले यो डान्स क्लास तपाईँ आफै दिनुहुन्छ, तपाईँ पनि विभिन्न समयमा नृत्य गर्नुहुन्छ, विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, अब सँगसँगै ठुलो टेलिभिजनको पर्दामा पनि तपाईँले आफूलाई त्यहाँ प्रस्तुत गर्नुभयो, आम दर्शकहरूको माया पनि बटुल्नुभयो।
हजुर
यद्यपि अब प्रथम द्वितीय तृतीय भने त सबैले एउटा चाहना गर्ने कुरा हो, त्यो सबै हुने कुरा पनि भएन।
राइट
यद्यपि तपाईँको कलाकारिता निकै नै राम्रो छ। अब जस्तो भनौँ न गलकोटको सन्दर्भमा एउटा हामी त यो ग्रामीण क्षेत्रमा छौँ है, यो क्षेत्रमा तपाईँले डान्स एकाडेमी सञ्चालन गरिरहनु भएको छ भनेको नृत्य सिकाउने एउटा पाठशालाको रूपमा तपाईँले चाहिँ सञ्चालन गरिरहँदा साँच्चीकै हाम्रो क्षेत्रमा चुनौती के रहेछ यो भनौँ न ग्रामीण क्षेत्रमा यो सञ्चालन गर्दा?
हजुर हो। यो क्षेत्रमा चुनौतीपूर्ण काम चाहिँ अहिले हरेक कुराहरू चाहिँ चुनौतीपूर्ण नै छ होइन। अब यहाँ फेरि के छ भनेपछि व्यवस्थापन चाहिँ त्यति नमिलेको, अनि हाम्रो हरेक कुराहरू अब डान्स एकाडेमी चलाउँदै गर्दाखेरि अब हरेक ठाउँमा हामीले हेर्ने गर्छौँ र हेर्दै गर्दाखेरि चाहिँ आफ्नो ठाउँमा पनि गरौँ न भनेर चाहिँ स्टार्ट गरेको कुरा हो। सुरु गर्दै गर्दाखेरि धेरै सङ्घर्ष गर्नु पर्यो र सङ्घर्षको बावजुद पनि हामीले यो the rhythmic squad नामक डान्स एकाडेमी चाहिँ अहिलेसम्म सञ्चालन गरिराखेका छौँ। र यो हाम्रो गलकोट भनेपछि हाम्रो भलिबल क्षेत्र हरेक कुराबाट चाहिँ अब्बल नै छ। हरेक कुराहरू आर्टिस्टहरू उत्पादन गर्ने अब विभिन्न व्यक्तिहरूले चाहिँ एउटा आर्टिस्ट उत्पादन गर्ने एउटा ठाउँ भनेर चाहिँ चिनिन्छ हाम्रो यो गलकोटलाई। सो यसै गरी हामीले पनि हरेक कुराहरू डान्स एकाडेमीबाट चाहिँ हामीले कलाकार उत्पादन गर्ने भनेर चाहिँ त्यसरी स्टार्ट गरेका छौँ। र यो एउटा चुनौतीपूर्ण कुरा चाहिँ के छ भनेदेखि यहाँ अब हामीले स्थानीय सरकारले चाहिँ सपोर्ट नगर्दै गर्दाखेरि पनि हामीले चाहिँ कसरी हुन्छ आफ्नो गलकोटलाई चाहिँ रिप्रेजेन्ट गरौँ र कसरी गर्ने, कहाँसम्म गर्ने र के गर्दाखेरि हाम्रो गलकोटलाई अझै चिनाउन सकिन्छ भनेर चाहिँ खटिरहेका छौँ हामी। त्यही नै हो सर।
हाम्रो गलकोटको सन्दर्भमा भनौँ न अथवा बागलुङ जिल्लाकै कुरा गर्दा धेरै कलाकारहरू गलकोट क्षेत्रले आज उत्पादन गरेको छ। उहाँहरू राष्ट्रिय स्तरमा नेपाल एउटा चाहिँ ख्यातिप्राप्त कलाकारहरू यस ठाउँबाट हुनुहुन्छ होइन, धेरैजना।
राइट, हजुर
तपाईँ पनि अब कलाकारितासँगै भनौँ न एउटा अहिले त अब भिडियोको जमाना आयो होइन, तपाईँको चाहिँ कुनै पनि एउटा गीत अडियो मात्रैले नभएर एउटा भिडियो मात्रै बन्यो भने बल्ल त्यो गीत पूर्णता पाउँछ भन्ने पनि गरिन्छ।
हजुर हो, हजुर
अब कलाकारहरूसँगको आत्मीयता होइन, तपाईँले साथ सपोर्ट सहयोग कतिको पाइरहनु भएको छ?
हजुर। साथ सपोर्ट मैले हाम्रो कलाकारहरू दाइ दिदीहरू अनि सर म्यामहरूसँग चाहिँ यहाँभन्दा अगाडि पनि मलाई चाहिँ भनिराख्नुहुन्थ्यो, म्युजिक भिडियोको लागि अफर आइराखेको हुन्थ्यो। तर हामीले म्युजिक भिडियो पनि कस्तो हुन्छ भने अब आर्थिक स्थितिले गर्दाखेरि चाहिँ पछि पर्नु पर्ने कारण एउटा, अब हामीले भिडियो खेल्दै गर्दाखेरि चाहिँ आफै पनि पेमेन्ट गर्नुपर्ने होइन, त्यो गर्दाखेरि चाहिँ अलिक गाह्रो भएको भएर असजिलो भएको थियो। भन्न त सबैले भनिराख्नुहुन्छ, तर म्युजिक भिडियोको लागि अफर पनि गर्नुभयो। हाम्रो दुर्गेश दादा हुनुहुन्छ जापानको, उहाँले चाहिँ युनिभर्सकै समय दौरान चाहिँ मलाई एउटा म्युजिक भिडियो अफर गर्नुभयो र मैले त्यो म्युजिक भिडियो पनि एउटा पोखराको भन्ने एउटा गीत थियो, त्यसमा चाहिँ म्युजिक भिडियो गराएँ। र चाहिँ हाम्रो गलकोटमा पनि मलाई मेरो ट्यालेन्ट देखेर, मेरो डान्स देखेर चाहिँ भाइलाई गर्नुपर्छ, भाइलाई सपोर्ट गर्नुपर्छ भनेर हाम्रो थानेश्वर गौतम सरले पनि मलाई एउटा म्युजिक भिडियोमा अभिनय गर्ने एउटा ठाउँ दिनुभयो। त्यो भएको भएर चाहिँ अब हेल्प गर्नुहुन्छ सबैजनाले। यसै गरी हाम्रो अझै इच्छा छ, चाहना छ, हाम्रो गलकोटदेखि कलाकारहरू धेरै हुनुहुन्छ, जस्तै कि ईश्वर सर हुनुहुन्छ, बसन्त सर हुनुहुन्छ, श्रीकृष्ण सर हुनुहुन्छ, हाम्रो राजु सर हुनुहुन्छ। उहाँहरूले चाहिँ यसै गरी हाम्रो नृत्यहरू देखेर हामीहरूलाई यसै गरी सपोर्ट गर्नुभयो भने हामी पनि उहाँहरूले गरेको काम अनि उहाँहरूले दिएको साथ सपोर्टलाई चाहिँ अझै माया गरेर चाहिँ उहाँहरू पुगेको ठाउँमा चाहिँ अझै पुगेर गलकोटलाई चाहिँ चिनाउन चाहिँ सक्छौँ कि भन्ने चाहिँ एउटा ठुलो आश पनि छ हामीलाई।
अब म तपाईँको भनौँ न डान्स एकाडेमीतर्फ फर्किन चाहन्छु होइन।
हजुर हजुर।
अब अहिले त लामो समयदेखि तपाईँले एउटा डान्स क्लासको रूपमा the rhythmic square dance academy गलकोटमा सञ्चालन गरिरहनु भएको छ। अहिले कति जति विद्यार्थीहरू भनौँ न त्यहाँ प्रशिक्षार्थीहरू सहभागी हुनुहुन्छ त्यसमा?
अहिले भन्नुपर्दा हालैमा हाम्रो स्टुडेन्ट हुनुहुन्न, किनभने चाहिँ म मेरो डान्स युनिभर्स मा जाँदै गर्दाखेरि चाहिँ 4-5 महिना चाहिँ त्यतै व्यस्त भएको कारणले गर्दाखेरि मैले एकाडेमी चाहिँ बन्द गरेको थिएँ। र अहिले चाहिँ हाम्रो प्रोग्रामको लागि, इभेन्टहरूको लागि चाहिँ सिक्नको लागि हाम्रो ठुला आर्टिस्टहरू भाइ बहिनीहरूलाई मात्रै क्लासहरू दिइराखेको छु, किनभने सानो बच्चाहरूको चाहिँ क्लास अहिले छैन। त्यो चाहिँ क्लास चाहिँ अब केही समय पछाडि चाहिँ हामी फेरि निरन्तरता दिनेछौँ त्यसलाई पनि।
तपाईँ बेला बेलामा भनौँ न बागलुङ, गलकोट होइन, छिमेकी जिल्लाहरू लगायत विभिन्न पालिकाहरूमा हुने मेला महोत्सवहरूमा एउटा सहभागीको तर्फबाट भनौँ न चाहिँ नृत्य प्रतियोगितामा सहभागी गराउनको लागि टिम लिएर जानुहुन्छ होइन।
हजुर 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 हजुर
धेरै ठाउँमा तपाईँ प्रथम अथवा भनौँ न द्वितीय पनि हुनुभएको होला।
हजुर हजुर।
त्यस्तो अवस्था जस्तो जब तपाईँले पहिलोपटक तपाईँले चाहिँ एउटा नृत्यमा सहभागी गराउँदै गर्दा जति बेला तपाईँ पुरस्कृत हुनुभयो त्यति बेला आफूलाई कस्तो महसुस गर्नुभएको थियो?
महसुस एकदम गर्व लाग्छ मलाई। हाम्रो गलकोटमा भाइ बहिनीहरूले जति पनि आफूले सिकाएको जानेको कुराहरू चाहिँ सिकाउँदै गर्दाखेरि उहाँले मेहनत हो, एउटा मेहनत गरे अनुसार चाहिँ पर्फर्मेन्स गरिदिनुहुन्छ। गएर सहभागी भएर चाहिँ एउटा न एउटा चाहिँ स्थान लिएर चाहिँ गर्व फिल गराउनुहुन्छ। खुसी लाग्छ एकदम राम्रो, किनकि मेहनत गरे अनुसार चाहिँ उहाँहरूले रिजल्ट पनि त्यही अनुसार चाहिँ निकाल्नुहुन्छ।
सो एकदम खुसी छु, खुसी लाग्छ।
अहिलेसम्म कति जति प्रतियोगितामा सहभागी भएर भनौँ न विजेता हुनुभयो, पुरस्कृत हुनुभयो, के छ?
अहिलेसम्म धेरै थुप्रै पुरस्कारहरू चाहिँ हामीले लिएका छौँ, थुप्रै कार्यक्रमहरू हामीले अटेन्ड पनि गऱ्यौँ। अहिलेसम्म अब मैले डान्स सिकाउनेदेखि लिएर अहिलेसम्म भन्ने हो भनेदेखि चाहिँ हाम्रो 100 बेसी पुरस्कार चाहिँ छन् हामीसँग र 100 बेसी प्रोग्रामहरू पनि हामीले अटेन्ड गरिसकेका छौँ। थुप्रै प्रोग्रामहरू अटेन्ड गऱ्यौँ। अब भन्न त कति भन्ने र धेरै पनि धेरै छन्, 100 भन्दा बेसी भइसकेको छ।
त्यतिमा तपाईँ सहभागी भएर पुरस्कृत हुनुभएको छ।
हजुर हजुर
अनि अब लक्ष्मण भण्डारीले गलकोटमा बसेर भनौँ न ग्रामीण क्षेत्रमा बसेर एउटा डान्स एकाडेमी सञ्चालन गर्दै गर्दा आफै स्वयं तपाईँ नृत्यमा पोख्त हुँदै गर्दा तपाईँका सङ्गी साथीहरूले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर। सङ्गी साथीहरूले चाहिँ राम्रै प्रतिक्रिया दिनुहुन्छ, खुसी लाग्छ। हामी सँगै पढेका साथीहरू भेटिनुहुन्छ अनि मलाई अनलाइन मार्फत अनि म्यासेन्जर मार्फत, म्यासेज मार्फत बधाई दिनुहुन्छ, शुभकामना दिनुहुन्छ। मेरो काम देखेर मलाई अझै प्रमोट गर्नुहुन्छ, अझै हौसला प्रदान गरिदिनुहुन्छ। सो साथीभाइहरूसँग भेट्दै गर्दाखेरि खुसी लाग्छ, धेरै साथ सपोर्ट गर्नुहुन्छ, माया गरिदिनुहुन्छ मेरो कामहरू देखेर, त्यही नै हो।
अब हरेक क्षेत्रमा सङ्घर्ष छ, चुनौती छ र हामी त्यसपछि सफलता पाउँछौँ होइन।
हो
तपाईँले त अब झन्डै एक दशक बिताइसक्नु भएको छ यो क्षेत्रमा है, सानै उमेरमा तपाईँले ठुलो प्रगति गरिरहनु भएको छ।
हजुर।
साँच्चीकै जीवनमा सङ्घर्ष के रहेछ, के बुझ्नुभयो?
जीवनमा सङ्घर्ष आफूले मेहनत गर्नुपर्ने कुरा हो। एउटा त हामीले कति मेहनत गर्छौँ र त्यो मेहनतको फल पाउँछौँ भन्ने कुरा आफ्नो हातमा हुने कुरा हो। र हामीले एउटा कुरा कस्तो छ भनेदेखि अझ जे काम गर्दै गर्दाखेरि पनि हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा लगनशीलता हुनुपर्छ, परिश्रम हुनुपर्छ, समय दिन सक्नुपर्ने हुन्छ। हामीले हरेक कुरालाई चाहिँ एउटा गोल बनाएर, दिगो बनाएर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र त्यसरी गऱ्यौँ भनेदेखि चाहिँ अगाडि अवश्य नै सफल भइन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनकि यो समयमा यो क्षेत्रमा चाहिँ धेरै सङ्घर्ष गर्यो, धेरै स्ट्रगल गर्यो, गर्दै गर्दाखेरि चाहिँ धेरै कठिनाइहरू पनि भोगियो, धेरै चुनौतीहरू थिए। ती चुनौतीहरू पार गरेर यहाँसम्म आएँ। अझै पनि चुनौतीहरू धेरै छ। अहिले त अब हजुरलाई थाहै छ, हरेक कुराहरू प्रतिस्पर्धाको जमाना छ। प्रतिस्पर्धाको जमानामा पनि आफूलाई चाहिँ कसरी हुन्छ अब्बल देखाउने, अब्बल बनाउने, आफूलाई चाहिँ सबै सामु चाहिँ चिनाउने भन्ने कुराहरूमा पनि खटिराखेको छु। यो हुँदै गर्दाखेरि चाहिँ सङ्घर्ष चुनौतीपूर्ण धेरै पनि छ है। त्यही हो, मेहनत छ, मेहनत गर्नुपर्छ। मेहनत जति गर्यो त्यति अवश्य सफल चाहिँ भइन्छ। मैले त्यही भन्न चाहन्छु।
अब हामी कार्यक्रम विशेष संवादको अन्त्यतिर पनि छौँ। हामी यति बेला बागलुङको गलकोट नगरपालिका वडा नम्बर 3 स्थित होटल गलकोट स्क्वायरको यो प्राङ्गणमा बसेर अन्तरङ्ग कुराकानी गरिराखेका छौँ होइन।
हजुर।
अन्त्यमा देश विदेशबाट यो कार्यक्रममा हेरेर बसिरहनुभएका गलकोट अनलाइनको विशेष संवादलाई माया गर्नुहुने आम दर्शक श्रोतालाई के भन्नुहुन्छ तपाईँले?
यो हाम्रो गलकोट अनलाइन च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई चाहिँ पहिला त नमस्कार गर्न चाहेँ म लक्ष्मण भण्डारीको तर्फदेखि। गलकोट अनलाइन खबर चाहिँ हेर्नुहुने मेरा दाइ दिदीहरू, आदरणीय गुरुवर्गहरू सबैजनालाई चाहिँ धेरै धेरै माया छ र यसै गरी चाहिँ हाम्रो यो गलकोट अनलाइन खबरलाई चाहिँ साथ सपोर्ट गर्नुभएको छ, माया गरिराख्नु भएको छ। सबैजनाले यसै गरी माया गरिदिनु होला। र अर्को कुरा के भन्न चाहन्छु भने यही भिडियो मार्फत हाम्रो गलकोटमा जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्ने हुन्छ, हजुरहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। सो यसै गरी सबैजनाको माया पाइराखेको छु। हाम्रो गाउँदेखि हुन्छ, हाम्रो बजारदेखि हुन्छ, हरेक क्षेत्रबाट चाहिँ माया गरिराख्नु भएको छ। अहिलेसम्म पनि सबैलाई सम्झेको छु, सबैलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि पनि यसै गरी अझै माया गरिराखिदिनु होला भन्न चाहन्छु। विशेष गरी हाम्रो यो क्षेत्रमा अझै गर्नुपर्छ भनेर चाहिँ खटाउनु हुने हाम्रो बिरजङ दाई जो मोटिभेट गराइराख्नुहुन्छ, विनोद दाई, हाम्रो हटियाको दाईहरू हुनुहुन्छ, गाउँको दाई दिदीहरू हुनुहुन्छ। अनि यसै गरी चाहिँ हामीलाई यसै गरी माया गरेर चाहिँ हाम्रो भिडियो बनाएर चाहिँ यसरी अरू समय सबै समक्ष चाहिँ चिनाउनुपर्छ भनेर चाहिँ हाम्रो थमन थापा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हजुरहरूले चाहिँ हाम्रो आर्ट, हाम्रो प्रतिभा देखेर हाम्रो लागि चाहिँ यति गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी माया र साथ सपोर्ट पाइराखौँ भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।